म आज तपाईँहरूको बिचमा सर्वप्रथम यो दोस्रो कोरिन्थी 13 अध्यायबाट 13 अध्यायको 1 पददेखि तल 10 पदसम्म मात्र पढ्नेछु। यहाँ आखिरी चेतावनी लेखेको छ। तेस्रो पल्ट म तिमीहरूकहाँ आउनेछु। कुनै पनि दोष दुई वा तीन साक्षीहरूका गवाहीद्वारा साबित गरिनुपर्छ। दोस्रो पटक तिमीहरूका बिचमा हुँदा मैले तिमीहरूलाई चेतावनी दिए जस्तै अब अनुपस्थित हुँदा पनि म तिमीहरूलाई चेतावनी दिँदैछु। म फेरि आउँदा अघि अघि पाप गर्नेहरू र अरू कसैलाई पनि म छोड्ने छैन, किनकि ख्रीष्ट ममा बोल्नुहुन्छ भन्ने प्रमाण तिमीहरू चाहन्छौ। तिमीहरूसँगको व्यवहारमा उहाँ दुर्बल हुनुहुन्न, तर उहाँ तिमीहरूमा शक्तिशाली हुनुहुन्छ। किनभने दुर्बलतामा उहाँ क्रुसमा टाँगिनुभयो, तर परमेश्वरको शक्तिमा उहाँ जीवित हुनुहुन्छ। यसरी हामी उहाँसँग दुर्बल हुन्छौँ, तर तिमीहरूसँगको हाम्रो व्यवहारमा परमेश्वरको शक्तिद्वारा हामी उहाँसँग जिउनेछौँ। तिमीहरू विश्वासमा दरिला छौ कि छैन भनी आफैले आफूलाई जाँचेर हेर। आफैलाई जाँच र जाँचमा असफल भएन भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। म आशा गर्दछु कि हामी असफल भएका छैनौँ भन्ने तिमीहरू थाहा पाउनेछौ। तर हामी परमेश्वरमा प्रार्थना गर्दछौँ कि तिमीहरू केही खराबी नगर। हामी जाँचमा उत्तीर्ण भए जस्तो देखा पर्ने होइन, हामीहरू असफल भए जस्तो देखिए तापनि तिमीहरूको चाहिँ जे असल छ सो गर, किनकि हामी सत्यको विरुद्धमा केही गर्न सक्दैनौँ, केवल सत्यको निम्ति मात्र गर्न सक्छौँ। किनभने हामी दुर्बल हुँदा तिमीहरू सामर्थ्य हुँदा हामी आनन्दित हुन्छौँ। तिमीहरूको प्रगतिको निम्ति नै हामी प्रार्थना गर्दछौँ। तिमीहरूबाट अलग हुँदा म यो लेख्दैछु, यस हेतुले कि तिमीहरूले आउँदा प्रभुले मलाई दिनुभएको अधिकार कठोरताका साथ मैले प्रयोग गर्नु नपरोस्। त्यो त उहाँले बनाउनु भएका निम्ति दिनुभएको हो, भत्काउनका निम्ति होइन। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो विशेष गरी प्रेरित पावलले यो कोरिन्थीको मण्डलीलाई चेतावनी दिन्छ है। यो कोरिन्थीको मण्डलीको अवस्था हामी प्रायलाई थाहा छ। यो कोरिन्थीको मण्डलीमा परमेश्वरले धेरै दान वरदान पनि दिएको, फेरि समस्या पनि धेरै दिएको थियो है। र यो अब यो 13 अध्यायले चाहिँ यो आखिरी चेतावनीको कुरा गरेर यो अन्तिम गर्दैछ भने यो कोरिन्थी पहिलो 13 अध्यायमा चाहिँ प्रेमको कुरा गर्दैछ है। यो कोरिन्थीको मण्डलीमा दान वरदान धेरै, तर परमेश्वरको प्रेममा चाहिँ उनीहरू थोरै भएको कारण तिमीहरूमा चाहिँ परमेश्वरको प्रेम हुनुपर्छ, प्रेम चाहिँ महत्त्वपूर्ण हो भनेर त्यहाँ सम्झाउँदै बुझाउँदै प्रेरित पावलले ल्याएका छन् होइन। अनि त्यसपछि यहाँ फेरि यो प्रेरित उसको पावलको पालामा धेरै समस्याहरू अरू झुटा झुटा प्रेरितहरूले मान्छेहरूसँग पैसा मात्र नलिकन सेवै नगर्ने, अनि कसैले आफ्नै खर्चमा गरेको छ भने उसलाई चाहिँ झुटो शिक्षक भनेर उल्टा बदनाम गर्ने, त्यस्तो समस्या रहेछ होइन। अनि त्यो समस्या भएको बेला अनि यहाँ चाहिँ के हुन्छ भने ऊ चाहिँ प्रेरित पावलले चाहिँ यो उसले मेरो पनि अधिकार प्रयोग गर्नु नपरोस् भनेर यहाँ भनेको छ नि होइन, त्यो कुरा भन्दैछ। र मैले विशेष गरी अब यो पावलको कुरा प्रसङ्ग जोडेर आजको वचन मैले लिएर आएको छु। र विशेष गरी यो पावल एकदमै परमेश्वरले स्वयं अभिषेक गरेको प्रेरित हो। अनि उसको जीवन के अरे एकदमै परमेश्वरको ज्ञान, परमेश्वरको वचनले एकदमै ऊ सशक्त थियो, भरिएको थियो होइन। अनि त्यही भएर त परमेश्वरले पावललाई एकदमै सशक्त ढङ्गले चलाउनु भएको छ। अनि विशेष गरी अब यो त्यो बेला पनि हुनुपर्छ यो ज्ञानलाई नै झुटो के अरे एकदमै पहिलो प्राथमिकता दिनेहरू, अनि विभिन्न अरू अरू दान वरदानलाई प्राथमिकता दिनेहरू कोरिन्थीका मण्डलीमा थिए। अनि कोही कोही त्यस्तै अरू अरू कुरालाई पहिलो प्राथमिकता दिने थिए। तर विशेष गरी यो परमेश्वरको जनहरूले जोड दिनुपर्ने कुरा चाहिँ परमेश्वरको प्रेम हो। अनि त्यसपछि अनि यही कुराहरूलाई थाहा नगरेर अनि सानो सानो कुरामा उनीहरू समस्या समस्या है थियो। अनि त्यो बेलामा पनि प्रेरित पावलले हामीलाई बुझाउँछ कि यो सबै कुरा प्रार्थना साथ, सबै कुरा होसियारी साथ, सबै कुरा बुद्धिमानी साथ हामीले गर्नुपर्छ है। र विशेष गरी तपाईँहरूले एफिसी 1 अध्यायको 18 पद कसैले पाउनुभयो भने पढिदिनुहोस्। हामी फेरि यसको रेफरेन्सतिर हेर्नेछौँ।
एफिसी 1।
एफिसीको 1 अध्यायको 18 पद। एफिसी 1 अध्यायको 18 पद है।
म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक।
आमेन। अब यो संसारका मान्छेहरूले अब यो ज्ञानलाई सबैभन्दा ठुलो कुरा हो र ज्ञानको माध्यमबाट पनि मान्छेले मुक्ति पाउँछ भनेर भन्छन् है। ज्ञान मार्ग, भक्ति मार्ग, के के योग मार्ग, विभिन्न मार्गहरू छन् उनीहरूको मुक्ति पाउनु। तर हाम्रो मुक्ति पाउने एउटै माध्यम हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। जो जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो उसले मुक्ति पायो। तर अब यो अर्को कुरा, हाम्रो आत्मिक आँखा पनि, चाहे आत्मिक आँखा होस् चाहे शारीरिक आँखा होस्, त्यो चाहिँ कमजोर हुनु हुँदैन भनेर हामीलाई बाइबलले सिकाउँछ। र हामी विश्वासीहरू हाम्रो हरेक कुरामा जान्ने पनि हुनुपर्छ है। नलेज पनि भयो भने राम्रो, तर त्यो नलेजै नभई हुँदैन भन्ने चाहिँ बाइबलले कहिले पनि भनेको छैन। र तसर्थ यो के भन्छ भन्यो भने यो 1:18 पदले, म यो प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस्। हृदयको आँखा है, अब भनौँ न आत्मिक आँखा भन्ने नि हृदयको आँखा उस्ता उस्तै हो, तर यो चाहिँ के होस्, उज्यालो होस् है। जस्तो हाम्रो यो शारीरिक आँखा कमजोर भयो भने हामीले देख्दै देख्दैन। हामी जस्तो त्यहाँ सहर बजारतिर मान्छेले डोर्याइराखेको अनि त्यो सेतो छडी लिएर हिँडिराखेको हुन्छ, उनीहरूको आत्मा के अरे के छ, शारीरिक आँखा छैन। उनीहरूले नदेखेको कारण कसैको सहायतामा उनीहरू डोरिनुपर्छ होइन। तर आँखा भएको मान्छेको पनि फेरि कसैको के हुन्छ, आँखा कमजोर भएर चस्मा लाउनु पनि हुन्छ होइन। तर कतिको चस्मा लाएर पनि नदेखिने समस्या हुन्छ। तसर्थ अब यो चाहिँ के हो भने यो हृदयको आँखा हाम्रो चाहिँ चहकी, यो शारीरिक आँखाभन्दा पनि अब यो सांसारिक मान्छेहरूले ज्ञानको आँखा भन्छन् होइन, हामी चाहिँ आत्मिक आँखा भन्छौँ विश्वासीहरू। हाम्रो ज्ञान आत्मिकी आँखा पनि चहकिलो हुन्छ। तपाईँ आत्मिक रूपमा अलिकति धमिलो धमिलो देख्ने भयो भने तपाईँको आत्मिक जीवन त्यस्तै धमिलो धमिलो हुन्छ। तर तपाईँको आत्मिक आँखा पनि चहकिलो छ भने तपाईँले प्रष्ट देख्नुहुन्छ है। विश्वासी भएर हामीले कस्तो विश्वासी जीवन जिउने त, हामीले के गर्नुपर्छ भन्ने तपाईँलाई बेसिक भन्छ नि, यो आधारभूत ज्ञान भयो भने हामी त्यो परीक्षामा पर्दैनौँ। तसर्थ हाम्रो आत्मिक आँखा पनि चहकिलो हुनु जरुरी छ। आमेन। र अब जस्तो हुन्छ नि, बिहानै सूर्य उदाउँदाखेरि अलिअलि घाम हुन्छ, अनि त्यो 9 बजेपछि, 10 बजेपछि, 12, 1 बजेपछि, 2 बजेपछि एकदम धुनधान हुन्छ होइन त, पुरा चहकिलो हुन्छ। अनि त्यस्तै हामी विश्वासीहरू पनि आत्मिक रूपमा है, त्यो सूर्यले बिहानदेखि 12, 1, 2 बजेसम्म दिएको प्रकाश जस्तै चहकिलो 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 भयो भने के हुन्छ, त्यहाँ एकदमै राम्रो हुन्छ। तर हाम्रो आत्मिक आँखा मधुर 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 भयो भने भएन। तसर्थ यहाँ भन्छ कि तिमीहरूको हृदय आँखा उज्यालो होस् है। जस्तो हामीले अहिले मैले यो खण्ड पढेँ, त्यो पढ्दा पनि हामी आत्मिक रूपमा चहकिलो छ, हामीले राम्रो प्रकारको अलिकति ज्ञान, बेसिक ज्ञान बुझेको छ भने त्यसलाई प्रश्न बुझ्छ। तर अब यसलाई केही बुझेकै छैन भने थाहा नै हुँदैन हो। तसर्थ फेरि थाहा नै छैन भने हामीलाई थाहा हुन्छ, तर हामी धैर्य धारण गर्दै अगाडि बढ्नु आवश्यक छ। अनि त्यसै गरी हामी हिब्रू 6:4 पनि हेर्नेछौँ। हिब्रू 6 अध्यायको 4 पद है। हिब्रू 6 अध्यायको 4 पदमा यसरी लेखिएको छ कि किनकि तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माका सहभागी भएका छन्। आमेन। परमेश्वरको त्यो प्रेमको हामीले अनुभव गऱ्यौँ भने ए परमेश्वरको प्रेम यो हो भन्ने र हामी थाहा पाउँछौँ, त्यसबाट दायाँ बायाँ हुँदैन। र हामीले परमेश्वरको ज्योति देखेका छौँ भने त्यसको हामीले महसुस गर्न सक्छौँ। अनि तसर्थ यो के भन्छ भने जसले एकचोटि त्यो परमेश्वरको ज्ञान, बुद्धि होइन सबै कुरा ज्योति प्राप्त गरिसकेको छ भने उसलाई कुनै किसिमको कन्फ्युज हुँदैन, उसलाई कुनै किसिमको भ्रम हुँदैन है। अब संसारका मान्छेले के भन्छन्, ए यो सबै धर्म उस्तै हो, जुन धर्म गएबाट गए नि स्वर्गै पुग्छ भन्छ। तर बाइबलले त त्यसो भन्दैन। बाइबलले के भन्छ भने बाटो, सत्य र जीवन म नै हो भनेर परमेश्वरले स्वयं भन्नुहुन्छ। अब हो अरू मान्छे भएको भए झुट बोल्यो पनि भन्न हुन्थ्यो, तर प्रभु येशू ख्रीष्ट कहिले पनि झुट बोल्नु भएको छैन। उहाँले जे बोल्नु भएको छ त्यो वचन पुरा भएको छ। आमेन। र तसर्थ उहाँले के भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो। येशू प्रभुद्वारा मात्र हामी स्वर्ग जाने हो है। अब यो ज्ञान हामीले अरूलाई सेयर गर्न सक्छौँ, अरूलाई हामी बाँड्न सक्छौँ। अनि त्यसै गरी अर्को दोस्रो कोरिन्थी 4:6, दोस्रो कोरिन्थी 4:6 कसैले पाउनुभयो भने पढिदिनुहोस् चर्को स्वरले। दोस्रो कोरिन्थी 4 अध्यायको 6 पद।
जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ र ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस्।
ल आमेन। अब हामी चाहिँ हिजोको दिनमा प्रभुलाई नपाउँदा अन्धकारमा थियौँ, तर जब हामीले प्रभुलाई विश्वास गऱ्यौँ हामी ज्योतिमा आयौँ है। अब अन्धकारमा हुनु र ज्योतिमा हुनु धेरै फरक हुन्छ। जस्तो आज घाम लागेको दिन र बादल लागेको दिनमा फरक छ नि। घाम लाग्यो भने सबैतिर झलल पर सूर्यको प्रकाश आउँछ, तर बादल लाग्यो भने यस्तै हुन्छ। आज अलिकति वातावरण पनि चिसो छ अनि प्रष्ट पनि देखिराखेको छ। अनि त्यस्तै गरी हिजोको दिनमा हामी अँध्यारो संसारमा थियौँ भने जब हामीले प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता बनायौँ हामी ज्योतिमा आयौँ। ज्योतिमा आउनु भनेको के हो? धेरै बेनिफिट छ। जस्तो यो बादल एक महिना जति लाग्यो भने यहाँ धेरै चिसो हुन्छ होइन, हो कि होइन? एक दिनमा के अरे बादल लाग्यो त मान्छेलाई चिसो हुन्छ भने, अलिकति अप्ठ्यारो अप्ठ्यारो हुन्छ भने त्यो एक महिनै लाग्यो भने त त्यो एकदम चिसो, हिउँ पनि पर्न सक्छ, -1 2 3 4 कति पनि पुग्न सक्छ होइन। तसर्थ हामी हिजोको दिनमा भनेको त्यो अन्धकारमा जस्तो है, एकदमै अप्ठ्यारो परिस्थितिमा थियौँ, तर जब हामीले प्रभुलाई विश्वास गऱ्यौँ अनि हामी ज्योतिमा आयौँ। अब हामी प्रभुको ज्ञानमा के छौँ? बढ्दै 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 जाँदैछौँ। हामी प्रभुको ज्ञान हामीले दिन प्रतिदिन प्राप्त गर्दैछौँ परमेश्वरको वचनबाट, परमेश्वरका जनहरूबाट होइन। जस्तो तपाईँले आज एउटा केही न केही आज कसैले पनि त्यत्तिकै त घर जाँदैन होला, केही न केही ज्ञान प्राप्त हुन्छ। के त तपाईँले आज यहाँ वचन सुनेर ज्ञान प्राप्त हुन्छ, के त तपाईँले बस्दा बस्दै ज्ञान प्राप्त हुन्छ, के त के हुन्छ होइन। अनि अब कति संसारमा त्यो यो एउटा शब्द छ यो अङ्ग्रेजीमा इन्लाइटेनमेन्ट होइन। यो इन्लाइटेनमेन्ट भनेको त्यसको ठ्याक्कै नेपाली शब्द रहेछ ज्ञान होइन। अनि यो ज्ञान प्राप्त व्यक्ति भन्छन् नि, जस्तो ठुलो ठुलो व्यक्तिहरू कतिले ज्ञान प्राप्त गर्यो अरे होइन। अनि उसले ज्ञान प्राप्त गर्यो, कस्तो बुद्धले ज्ञान प्राप्त गर्यो होइन, संसारमा दुःख रहेछ, यो दुःखको निवारण गर्ने यो तरिका रहेछ भन्ने उसले आफ्नो प्रकारको ज्ञान प्राप्त गर्यो। अनि अब त्यो अर्कोले अर्कै ज्ञान प्राप्त गर्यो, जस्तो त्यो मोहम्मद इस्लाम धर्म सुरु गर्ने त्यो कहीँ क्लास पनि नपढेको अरे। अनि त्यो मान्छे सानैदेखि अचम्म प्रकारको थियो अरे। अनि त्यो एरियामा त्यो मुसलमानहरू, अब मुसलमान होइन ती बेलाका, ती बेला कुनै धर्मसर्म त्यति मान्दैन थिए, तर हो त्यो बेला पहिले क्रिस्चियनहरू यहुदीहरू त थियो, अरू धर्म त थियो, तर मुसलमान धर्म थिएन। अनि त्यो के अरे मोहम्मदलाई के भयो अरे भने ऊ चाहिँ ध्यान गर्न जाने रे। अनि ध्यान गर्दा गर्दा जाँदा तिमी चाहिँ यो पढ भन्यो अरे कि। अनि उसले भन्यो होइन म त पढ्नै आउँदैन, कसरी पढौँ होइन। अनि लेख पनि भन्छ अरे, फेरि लेख्न पढ्न त कहाँ, लेख्न आउने कुरा झन् गाह्रो भयो होइन, त्यो पनि लेख्न सक्दैन भन्दाखेरि त्यसले त्यो लेखायो अरे कि त्यो के अरे त्यो पढ्यो रे कि ऊ ए पढ्नुपर्ने रहेछ भन्ने कुरा बुझ्यो भन्ने ऊ त्यो ज्ञान प्राप्त गर्यो भनौँ न। अनि त्यसपछि त्यो मुसलमानहरूले त्यो बेला मोहम्मदले अनि त्यो बेलाका त्यो समाजमा धेरै विकृति विसङ्गति, एउटा गुटको मान्छेले अर्को गुट देख्यो भने मार्ने, एकदमै हिंसा हत्या गर्ने समुदाय थियो अरे त्यहाँ वरिपरि त्यो मक्कादेखि मदिनासम्म। अनि त्यहाँका सबै मान्छेलाई उसले चाहिँ कसरी ताला लाउने भन्ने ज्ञान प्राप्त गर्यो अरे। अनि त्यही आधारमा चाहिँ यो मुसलमान धर्म संसारभरि उनीहरूले चाहिँ ओहो यसरी पो गर्नुपर्ने रहेछ भनेर उनीहरूले अब त्यो शान्तिपूर्ण ढङ्गले त गरेन, हिंसात्मक ढङ्गले गर्यो। तर त्यो चाहिँ सुरुमा चाहिँ उसलाई चाहिँ के अरे पढ्ने ज्ञान चाहिँ त्यो आयो भन्छ कि होइन। तसर्थ यो मानिसलाई कसलाई कसरी ज्ञान प्राप्त हुन्छ, आफ्नो आफ्नो तरिकाले हुन्छ। तपाईँले काम गर्दै गयो भने तपाईँले ज्ञान प्राप्त गर्छ होइन। जस्तो प्रार्थना गर्दै गयो भने तपाईँले वचनको गहिरो ज्ञान प्राप्त गर्छ। अनि तसर्थ हामी सङ्गतिमा बस्यो भने पनि हामीले परमेश्वरको वचनको गहिरो गहिरो रहस्यको ज्ञान प्राप्त गर्छौँ। तसर्थ हामी के हो, सङ्गतिमा निरन्तर जाने, प्रार्थना निरन्तर गर्ने, तपाईँहरू जानी नजानी पढ्ने। अनि तपाईँहरूलाई ल कतिजना दिदीबहिनीहरू चर्चमा आउनेहरू एक क्लास पनि पढेको छैन, बाइबल पढ्न आउँछ, कसरी आयो भने त परमेश्वरले सिकायो भने होइन, त्यो ज्ञान प्राप्त भएको उहाँलाई। त्यो पढ्दै नजान्ने मान्छेलाई पनि परमेश्वरले ज्ञान दिनुभयो, त्यो अ आ क ख सिकाइदिनु भयो, त्यो ज्ञान प्राप्त भएको। अनि त्यो अचम्म हुन्छ होइन, कतिजना अचम्म पर्छ, छक्क पर्छ, कसरी प्राप्त भयो। अब उहाँहरूले भन्दा पनि अब धेरै उ गरे केही छैन, त्यत्तिकै आयो, यो बाइबल हेर्दा हेर्दै आयो भन्छ। तर यो बाइबल हेर्दा हेर्दै आउनुको एउटा कारण के हो भने उनीहरूले पनि ज्ञान प्राप्त गरेको होइन। र हामी प्रत्येक परमेश्वरका जनहरू मात्र होइन, संसारको मान्छेले पनि ज्ञान प्राप्त गर्छ होइन। र हामीले अझ त्योभन्दा ठुलो रहस्यको ज्ञान प्राप्त गर्दछौँ। जस्तो यो वैज्ञानिकहरू छन्, यो राइट ब्रदर्स जसले प्लेन यो अहिलेको यो हवाईजहाज बनायो, हवाईजहाज बनाउनलाई केही कुनै कलेज युनिभर्सिटी पढेको होइन, त्यो ज्ञान प्राप्त भएर नै त्यो बनाएको। अनि त्यसै गरी यो बल्ब बनाउने मान्छेले पनि ज्ञान प्राप्त गरेर गरेको होइन। अनि यो ज्ञान प्राप्त गर्नको लागि एक अब मिहिनेत त गर्नु पर्यो, अनि परमेश्वरको त्यहाँ आशिष पनि हुनुपर्छ। र त्यहाँ चाहिँ केही न केही आविष्कारको ज्ञान प्राप्त गर्छन्। अनि भनौँ न अहिले हाम्रो खल्ती खल्तीमा हात हातमा मोबाइल छ, यो मोबाइल पनि एउटा ज्ञान प्राप्त गरेको मान्छेले त बनायो नि होइन, त्यत्तिकै त हुँदैन। अब यो हेर्नुहोस् मोबाइलको सिस्टम, अहिले फोन गऱ्यो भने यहाँदेखि अमेरिका कुरा गर्न मिल्छ, अनि यहाँबाट भिडियो कल गऱ्यो भने अमेरिकाको मान्छे कस्तो अवस्थामा छ ठ्याक्कै यहाँ देखिन्छ होइन। अनि यो विभिन्न छ, त्यहाँ हेऱ्यो भने त्यसको फङ्सन अचम्म छ। तर त्यो बनाउनलाई कसैलाई कसैलाई ज्ञान प्राप्त भएको छ। अनि तसर्थ हामी अब यो नेपाली भनौँ न नेपालमा पनि अब पढेको मान्छे ज्ञानी भन्छन् नि होइन, ज्ञानी मान्छे हो, ज्ञान प्राप्त गरेको छ, धेरै कुरा जान्दछ भन्ने हुन्छ होइन। अब अलिकति नपढेको मान्छेलाई यो जान्दैन भन्ने हुन्छ, तर नपढेको मान्छेले पनि केही न केही ज्ञान प्राप्त गरेको हुन्छ। यसरी बुझ्नुपर्छ, पढ्नै पर्छ, के अरे ठुलो के अरे विश्वविद्यालयको डिग्री हात पार्नै पर्छ भन्ने छैन, धेरै कुरा छ। अनि तसर्थ अर्को हामी यूहन्नाको 17:17 कसैले पढिदिनुहोस्, यहाँबाट पनि हामी हेर्नेछौँ। यूहन्ना 17 अध्यायको 17 पद, सुसमाचार यूहन्ना 17:17 है। यूहन्नाको 17:17 पाउनुभयो।
तिनीहरूलाई त्यस सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँहरूको वचन सत्य हो।
आमेन। परमेश्वरको वचन सत्य हो र यो सत्य वचन के छ? पवित्र आत्माको प्रेरणामा लेखियो, पवित्र आत्माको प्रेरणाद्वारा आएको हो। र जुन वचन हामीले प्राप्त गरेका छौँ त्यो तपाईँको वचन सत्य हो, तिनीहरूलाई सत्यतामा पवित्र पारिदिनुहोस् है। अब हाम्रो प्रार्थना यही हुनुपर्छ, तिनीहरूलाई परमेश्वर तपाईँको सत्यता बताइदिनुहोस्, हामी मार्फत तपाईँको सत्यता प्रकट गरिदिनुहोस् भनेर हामी जब प्रार्थना गर्छौँ, ती व्यक्तिहरूले पनि के हुन्छ, ज्ञान प्राप्त गर्छन्। ए मुक्ति त परमेश्वरमा रहेछ भनेर त्यो ज्ञान प्राप्त नगरेसम्म उनीहरूले विश्वास गर्न सक्दैन। तसर्थ हाम्रो चाहिँ के हो, हामीले आफूले मुक्ति पायौँ, हामीले आफूले प्रभुको ज्ञान प्राप्त गऱ्यौँ, अब सिद्धो होइन। अब अरू मान्छेहरू, अज्ञानी मानिसहरू, अरू मानिसहरू, मूर्ख मानिसहरू, अरू मानिसहरू छन्, कति दुष्ट मानिसहरू छन्, अनि अरू मानिस छन् संसारको कुरीति कुसंस्कार अन्धकारमा रुमल्लिएका मानिसहरू, उनीहरूलाई पनि हामीले सत्य ज्ञान दिनुपर्छ है। अहिले संसारमा अब ज्ञान प्राप्त, विभिन्न किसिमको ज्ञान प्राप्त, मैले भने वैज्ञानिकहरूले पनि ज्ञान प्राप्त गर्छन्, नेताहरूको पनि ज्ञान प्राप्त छ होइन। अब जस्तो त्यो कार्ल मार्क्सले एउटा साम्यवादको एउटा अवधारणा ल्याए। साम्यवाद भनेको कम्युनिजम, अनि कम्युनिजम भनेको संसारभरि सबै मान्छेलाई सराबरी बनाउने, अनि यो सबै कोही पनि धनी गरिब कोही जात भात नहुने भनेर त्यो कार्ल मार्क्सले अगाडि त्यो के अरे 150-200 वर्ष पहिले त्यो ज्ञान प्राप्त गर्यो। अनि त्यसको आधारमा के भयो, संसारमा धेरै लडाइँ भए, धेरै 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 आन्दोलन भए, कता मान्छे मरे, कता के भए, कता भनौँ न हाम्रै देशमा पनि यो त्यही कार्ल मार्क्स, यो माओको दर्शनले त यो माओवादीहरूले युद्ध गरे नि होइन। अनि त्यो तर अब ती व्यक्तिले चाहिँ त्यो बेला ठ्याक्क त्यो एक किसिमको ज्ञान प्राप्त गरेका थिए। उनीहरूले सिद्धान्त अनि विभिन्न सिद्धान्त बनाए, तर त्यो कुराले ठ्याक्कै यहाँ भएन। कतिपय ठाउँमा त्यसको चाहिँ नराम्रो छाप भयो, नराम्रो कुरा भयो। र तसर्थ हामीले चाहिँ सही ज्ञान प्राप्त गर्नुपर्छ। ज्ञान त ज्ञान, उल्टो उल्टो मान्छे मान्ने ज्ञान प्राप्त गरेर त भएन होइन। अनि अब भनौँ न, तपाईँको घर बनाउने ज्ञान प्राप्त पनि गर्न सक्छ, घर भत्काउने ज्ञान प्राप्त, तर बनाउने ज्ञान प्राप्त गर्नु आवश्यक छ होइन। जस्तो त्यो गाडी बनाउने ज्ञान प्राप्त गर्ने मान्छे पनि छ, त्यो अब गाडीलाई कसरी बिगारिदिने भन्ने पनि ज्ञान प्राप्त गर्न सक्छ होइन। गाडीलाई भत्काउने ज्ञान प्राप्त गर्नु भन्ने, तर हामीले चाहिँ त्यो नराम्रो ज्ञान प्राप्त होइन, राम्रो ज्ञान प्राप्त गर्नुपर्छ होइन। बनाउने, जस्तो मण्डलीलाई बनाउने पनि हामीले ज्ञान प्राप्त गर्न सक्छौँ, भत्काउने पनि गर्न सक्छौँ, तर हामीले चाहिँ बनाउने ज्ञान प्राप्त गर्नु पर्यो होइन। अर्को कोही मानिसलाई सहायता गर्ने ज्ञान पनि हामी दिन सक्छौँ, त्यसलाई बिगार्ने हुन्छन् कसैको हुन्छन्, कसै कसैको घर बिगारिदिने। त्यो अब यो संसारका मान्छेहरूले यो जादु टुना मुना गरेर कसैको घरै पैसा खान नदिने बनाउने पनि हुन्छ होइन। अब त्यो पनि ज्ञान हो, उल्टा ज्ञान। तर सुल्टो ज्ञानले के गर्छ, कसैको बिग्रेको घरलाई पनि सपार्न सक्छ। तसर्थ हामीले चाहिँ यो सही बाइबलले ज्ञान है, बाइबलको एउटा पद देखाएर फेरि जाऊ र झुन्डिएर मर भनेर भनिदियो भने के हुन्छ? त्यो त ठ्याक्कै त्यही अनुसार गरे, बाइबलमा त जानेर झुन्डिएर मर्ने पो लेखेको छ भन्यो भने त्यो त्यस्तै प्रकारले बुझाइदियो भने के हुन्छ? त्यो मर्ने ज्ञान प्राप्त गर्छ होइन, मर्ने ज्ञान प्राप्त दिलायो। तर बाइबलले भन्नु खोजेको के हो? त्यो प्रसङ्ग बुझेर परमेश्वरले अनि त्यहाँ कुन प्रसङ्गमा भन्नुभयो त, के प्रसङ्गमा त्यो लेखियो त भनेर बुझेर मात्र हामीले गर्नुपर्छ। अनि अर्को कुरा तपाईँहरूको यशैया 60:2 पद, यशैयाको 60:2 पद कसैले पढेर सुनाइदिनुहोस्। यशैया 60:2, यदि तपाईँले पाउनु भएन भने म पढिदिनेछु है। 60:2।
हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ।
आमेन। परमेश्वरको महिमा हामीमाथि चम्किन्छ जब हामी परमेश्वरको ज्ञान प्राप्त गर्छौँ, परमेश्वरको वचनको सत्यता थाहा गर्दछौँ। अनि के हुन्छ, हामीलाई खुसी लाग्दछ, आनन्द हुन्छ है। ए यस्तो यस्तो कुरा त हामीले नचाहिने कुरा पो गरेका रहेछौँ भन्ने हुन्छ है। हिजोको दिनमा कति नचाहिने कुरा गरेको थियो, तर जब हामी वचन पढ्दै पढ्दै गयौँ, वचनले हाम्रो आँखा खोल्दै खोल्दै ल्यायो। अनि यो कुरा त गर्न नहुने रहेछ, झैझगडा गर्न नहुने रहेछ, नचाहिने यो मूर्ति पूजा गर्न नहुने रहेछ, अनि यो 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 होइन यो जात भात कुरीति कुसंस्कार मान्न नहुने रहेछ भन्ने कुरा हामीले धेरै बुझ्यौँ नि होइन। तर जो मान्छेले परमेश्वरको वचन पढ्दैनन् उनीहरू अझै पनि के छ, त्यो परम्परागत ज्ञान बुद्धि अनुसार चलिरहेका छन्। अनि उनीहरू के छ, समस्यामाथि समस्या, समस्यामाथि समस्या है। उनीहरू त्यही कुरीति कुसंस्कार मानेर है बसिराखेको छ। अनि के मिहिनेत गर्दैनन्, मेरो त भाग्य यस्तै भने त्यो भाग्यमाथि दोष। तर हामी भाग्यमाथि दोष दिँदैन, हामी त काम गर्दछौँ। परमेश्वरको वचन पढ्ने अनि काम गर्ने, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ है। केही कुरा भयो है, अब जस्तो बाटोमा बिरालोले काट्यो भने अब अनिष्ट भयो, त्यो उल्टो सोच, उल्टो ज्ञान समाजमा छ। तर त्यो हामी त्यस्तो कुरालाई मान्दैनौँ। अब कुन चाहिँ बार के किन्नुहुन्छ रे, कुन चाहिँ बार कहाँ जानु हुँदैन रे भन्ने उल्टो उल्टो कुरा छ संसारमा। तर त्यस्ता कुरा गर्दै गयो भने के हुन्छ? त्यो देश उँभो लाग्दैन, त्यो परिवार उँभो लाग्दैन, त्यो समाज जहाँको त्यही होइन। अनि त्यस्ता ती कुरीति, कुसंस्कार, अन्धविश्वासका कुराहरू माइनस गर्दै हामी परमेश्वरको सेवामा अगाडि बढ्ने। अनि हामी चाहिँ भनौँ न, अब कतिपय ठाउँमा त्यो नचाहिने नचाहिने संस्कार भएका ठाउँमा पनि जब मानिसहरूले परमेश्वरको ज्ञान प्राप्त गरे, ती ठाउँका मानिसहरू अहिले सभ्य भएका छन् है, सभ्य भएका छन्। एकदमै कुरीति कुसंस्कार। अब यो हामीले यो रावटे समुदायमा गयो भने के रहेछ भने अहिले पनि उनीहरू एक ठाउँमा बसेर बस्नु हुँदैन रे। अब आज एक ठाउँ बस्ने रे, एउटा मान्छे मर्ने बित्तिकै अर्को ठाउँ रे, अर्को मान्छे मर्ने बित्तिकै अर्को ठाउँ रे, गर्दा गर्दै न खानाको टुङ्गो छ, न लाउनेको टुङ्गो छ, न खाने। अब एक महिना बस्यो भने के हुन्छ? कोही त कोही मरिहाल्छ, मरेपछि अन्त सर्नुपर्ने। अब हेर्नुहोस् त, अनि त्यसपछि फेरि आफ्नै हाड नाता मात्र बिहे गर्नु रे, अन्त बिहे नगर्नु रे, पढ्नु पनि हुँदैन रे। अब त्यो के हो? कुसंस्कार, ज्ञान प्राप्त भएन होइन। अनि के भयो? त्यो समाजको अहिले जनसङ्ख्या कति 100बाट पनि घट्यो कि कति भयो भन्नु समथिङ। अब त्यही समाज, त्यो समाज नभएर अरू समाजमा त त्यस्तो छैन होइन। अब पढ्नुपर्छ अनि हाम्रा घटी कमजोरी सुधार्नुपर्छ भन्ने छ। अनि उनीहरू त बाँदरको मात्र मासु खाने रे, शिकार गर्न जाने। अनि त्यो समाजलाई ज्ञान प्राप्त भएन, त्यो समाजलाई सही ज्ञानको अहिले पनि के भयो, ऊ थाहा नपाएको कारण अब विभिन्न ठाउँमा बसेर दुःख पाएका पाए, न घर छ न जग्गा छ, केही छैन। तर ती व्यक्तिलाई हामीले परमेश्वरको वचन बुझायौँ भने के हुन्छ? अवश्य पनि यो वचनले चाहिँ सुधार गर्न सक्छ, उनीहरूले ज्ञान प्राप्त गर्न सक्छ। ओहो, शिक्षा त लिनुपर्ने रहेछ, ओहो घर बनाएर त बस्दा यस्तो फाइदा हुँदो रहेछ भन्ने हुन्थ्यो नि। अनि उनीहरूलाई त्यो फाइदाभन्दा पनि हामी यो हो र यो हो र त्यो भन्नेमा गर्व छ। तर वास्तविक उनीहरूले कति दुःख पारेका छ, कति उनीहरूको के भन्छ जातिलाई नै सङ्कट परेका छ भन्ने कुरा उनीहरूले ज्ञान अहिले पनि लिएको छैन। तसर्थ हामी त्यस्तो पनि हुनु भएन है, त्यो जिद्दी गर्ने, ए हामी ठिक छ, हामी जङ्गलमै बसेको ठिक छ, हामी त्यो उसको मासु खाने माग्ने अनि अलिअलि त्यो काठका भाँडाकुँडा बेच्ने अनि भयो सिद्धो, त्यो होइन। त्योभन्दा पनि उनीहरूले चाहिँ ज्ञानको चेतना, ज्ञानको स्तर बढाउनु पर्यो। अनि उनीहरूले ज्ञानको स्तर बढ्यो भने उनीहरूको हरेक कुरामा प्रमोसन हुन्छ, हरेक कुरा राम्रो हुन्छ होइन। अनि जस्तो अब कोही अज्ञानी भयो भने, मूर्ख भयो भने के हुन्छ होइन, सानो बच्चाहरू एक किसिमको ज्ञान हुँदैन उनीहरूलाई। अनि उनीहरू जता पनि हाम फाल्न सक्छ, भन्न सक्छ। तर उनीहरू भोलि ठुलो भएपछि क्रमशः ए यसो गर्नु हुँदैन भन्ने ज्ञान प्राप्त गर्छ, जथाभावी हाम फाल्दैन नि हो त्यो। र तसर्थ हामी परमेश्वरका जनहरूले हाम्रो समाजमा है धेरै मानिसहरूलाई सही ज्ञान प्राप्त छैन है, कस्तो शिक्षा लिने, कस्तो विश्वास गर्ने, के गर्ने के नगर्ने, कसरी बोल्ने हैनदेखि लिएर हरेक कुराको ज्ञानको अभाव छ। तसर्थ यो होशेको पुस्तकले भन्छ नि, होशे 4:6 होइन, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएको छ। नष्ट पनि हुन्छ मान्छेहरू है, विश्वासी पनि नाश हुन्छ यदि उसलाई चाहिँ परमेश्वरको वचन अनुसार हिँडेन भने। अनि अब संसारका मान्छे त नाश भएकै छ त्यो। र तसर्थ हामी चाहिँदो ज्ञान प्रत्येक विषयवस्तुबारे भयो भने हामीलाई फाइदा छ होइन। अनि अर्को कुरा तपाईँहरूलाई एउटा हिब्रू 1:3 पनि कसैले पढिदिनुहोस्। हिब्रू 1:3, हिब्रू 1 अध्यायको 3 पद पाउनुभयो?
हिब्रू 1:3।
उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। आमेन।
आमेन। अब प्रभु येशू ख्रीष्टको बारेमा पनि मान्छेले सही ज्ञान प्राप्त गरेको छैन है। प्रभु येशू ख्रीष्ट को हो भन्दाखेरि सामान्य एउटा गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ क्रिस्चियन धर्मको सुरुवात गर्यो भन्ने सामान्य मान्छे मात्र होइन, पढे लेखेको मान्छेको पनि त्यो छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण प्रभु येशू ख्रीष्ट स्वयं प्रभु हुनुहुन्छ, स्वयं परमेश्वर हुनुहुन्छ। उहाँ हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, भोलि आउनुहुनेछ। आमेन। यो वास्तविक ज्ञान। र प्रभु येशू ख्रीष्टले प्रत्येक पापी मानिसलाई मुक्ति दिनुहुन्छ। यो हाम्रो विश्वास, यो बाइबल प्रभु येशू ख्रीष्टको बारेमा सही ज्ञान। र यो कुरा नभएर मानिसहरूले के सोच्छन् भने येशू ख्रीष्ट भनेको हामी जस्तै मान्छे हो भनेर बुझेको छ। यो के हो? यो अल्प ज्ञान। तर तसर्थ एउटा अङ्ग्रेजीमा भनाइ छ, little knowledge is dangerous thing. थोरै ज्ञान हुनु चाहिँ एकदम अल्प ज्ञानम भयङ्करम भनेर के ऊ संस्कृतमा होइन, थोरै ज्ञान हुनु भनेको एकदम डरलाग्दो। तर अब धेरै ज्ञान भयो भने नि फेरि एकदमै अशान्ति नै हुन्छ अरे। उसले भनेको होइन, यो राजा सोलोमनले, राजा सोलोमन धेरै बुद्धिमान, धेरै ज्ञानी, तर उसलाई पनि अलि अशान्ति भयो अरे कि। लास्टमा के भयो भने उसले चाहिँ परमेश्वरलाई अलि सुरुमा राम्रो प्रकारले पचायो, धेरै आशिष पायो, परमेश्वरले उसको इच्छा सबै कुरा पुरा गर्नुभयो। लास्टमा ऊ विश्वासबाट अलिकति डाउन भयो, अनि अरू सबै कुरा उसँग प्रशस्त थियो, विश्वासबाट अलिकति पतन भयो, तर अरू उसँग धेरै कुरा थियो। तर अनि उसले भन्छ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको भय मान्नु, परमेश्वरको सेवा गर्नु, परमेश्वरको धार्मिकताबाट लागिरहनु महत्त्वपूर्ण रहेछ भनेर उसले चाहिँ उपदेशकको पुस्तकमा भन्छ। उसको यो हितोपदेश उसले लेखेकाबाट थाहा हुन्छ कि यो गर्नुपर्ने रहेछ, तर मैले गल्ती गरेँ भनेर अलिकति लास्टतिर उसले चाहिँ रियलाइज गर्छ है। र यो हामी परमेश्वरका जनहरू हरेक कुरा है जान्नु चाहिँ आवश्यक छ ठिक ठिक प्रकारले। तर अब प्रशस्त भयो भने त झनै राम्रो। तर हाम्रो जीवनमा परमेश्वरको प्रेम, परमेश्वरप्रतिको विश्वास, परमेश्वर आशा चाहिँ अझ बढी हुनुपर्छ। प्रेम, विश्वास, आशा यी महत्त्वपूर्ण छन्, तर यी तिनमा पनि प्रेम चाहिँ सर्वोत्तम हो भन्छ नि होइन, पहिलो कोरिन्थी 13 अध्यायको 13 पदमा। अनि तसर्थ हामी विश्वासीहरूले फेरि ज्ञानी ठुलो रहेछ ओहो भनेर भन्ने होइन, तर हरेक वस्तुको ठिक प्रकारको ज्ञान थाहा भयो भने पुगिहाल्यो। तर अब हरेक कुराको म ज्ञान मात्र प्राप्त गर्छु भन्यो भने हाम्रै शरीरको पनि यति कुरा छ कि त्यो कुराको हामी हाम्रो जीवनभरि बुझिसक्दैनौँ। यो विश्व ब्रह्माण्डको यो भनौँ न यो अन्तरिक्ष छ, योभन्दा बाहिर यो धेरै ग्रहहरू छन्। अब यी ताराहरू कति छन् भनेर तपाईँ अध्ययन गर्नु थाल्नुभयो भने यो तपाईँको जुनी लाग्छ, तर त्यो कम्प्लिट हुँदैन होइन। अनि जस्तो यो पृथ्वीमा हामी एउटा मात्र कुराको अध्ययन गर्ने हो भने जस्तो जनावरहरू कति छ भनेर हामीले अध्ययन गर्ने हो भने हाम्रो जुनी जान्छ, तर हामी पूर्ण हुँदैन होइन। र त्यस्तै हामी यो बाइबलको एउटै कुरामा भनौँ न, जस्तो मुक्ति सम्बन्धी कुरामा पनि हामीले धेरै अध्ययन गर्न सक्छौँ। वर्षैभरि मात्र होइन, हामी जुनीभरि मुक्ति सम्बन्धी अध्ययन गर्न मिल्छ। तर त्यति मात्र एउटा मात्रै विषय पढेर त भएन, हामीले धेरै कुरा बुझ्नुपर्छ होइन। जस्तो यो अहिले संसारभरि खानपिनको कुरा छ नि, ए संसारमा कतिवटा खानेकुरा होला, कति प्रकारका खानेकुरा होइन। जस्तो थकाली खाना भनेको छ, नेपालीको दाल भात तरकारी भनेको छ, अनि नेवारी खाना भनेको छ होइन, यही नेपालको पनि। अनि तामाङ दाजुभाइहरूको छुट्टै खानेकुरा होला, राईहरूको छुट्टै होला, अनि यो होइन मगरहरूको छुट्टै होइन, अनि कति हो कति।
त्यो बारे तपाईँले अध्ययन गर्नुभयो, ज्ञान प्राप्त गर्छु, ल म खाना सम्बन्धीमा एकदम विज्ञ हुन्छु भन्यो भने जीवनभरि पढ्यो भने पनि अझ सिद्धिँदैन। तसर्थ हामीले चाहिने कुरा सबै कुरा अध्ययन गर्ने, अब होइन जीवनभरि गर्छौँ भने पनि त्यो एउटा राम्रै कुरा हो। तर यो परमेश्वरको वचनकै कुरामा पनि यो धेरै कुरा आउँछ है। र हामी चाहिँदो हरेक चाहिने ज्ञान चाहिँ लिनुपर्छ। तर फेरि नचाहिने कुराको अध्ययन गर्यो भने फेरि त्यो हाम्रो टाइम वेस्ट हुन्छ, हाम्रो के भन्छ समय बर्बाद। तपाईँले अब म मान्छेलाई ठाउँको ठाउँ मान्ने ज्ञान प्राप्त गर्नु पर्यो भन्यो भने त्यो पनि पाइन्छ, तर त्यो ज्ञानले त कुनै कसैको भलाइ भएन। अनि त्यो के भन्छ त्यस्तो त्यो जादुविद्या भन्छ, जादुविद्याको ज्ञान प्राप्त गर्नेहरूले त्यस्तो नराम्रो नराम्रो सिक्छ। तर हामी चाहिँ मान्छेलाई चाहिँ जीवन दिने, मान्छेलाई मुक्तिको ज्ञान दिने, मान्छेलाई सही कुराको ज्ञान दिने, बाटो देखाइदिने, हामी चाहिँ परमेश्वरको यो वचनमा रहेर यो ज्ञान प्राप्त गर्नु धेरै महत्त्वपूर्ण छ है। र यो कुरा पनि हामीले चाहिँ जिन्दगीभरि सिकिरहनु। फेरि कतिपय कुरा बिर्सिहाल्छ। तपाईँ बाइबल पढ्नुहोस्, कतिपय घटना कतिपय पदै पनि बिर्सिन्छ, तर निरन्तर पढ्यो भने के हुन्छ, हामीलाई त्यो थाहा पनि भइरहेको छ, रिमाइन्ड पनि भइरहेको छ। अनि त्यो कुरा हामी बुझाउँदा बुझाउँदा अझ गहिरो प्रकारले बुझ्न सक्छौँ होइन। जस्तो तपाईँले परमेश्वरको प्रेम सम्बन्धी सुरुमा विश्वास गर्दाको बेलाको बुझाएर अहिले धेरै वर्षपछिको अलिक फरक पर्छ होइन। र तसर्थ हामी परमेश्वरका जनहरूले परमेश्वरको ज्ञान, बुद्धि, पवित्र आत्माको भरपुरी यसमा भरिँदै भरिँदै जाने, तर संसारका नचाहिने कुराहरूलाई हटाउँदै हटाउँदै जाने। जस्तो हाम्रो मोबाइल हुन्छ, यो मोबाइलमा चाहिने कुरा पनि हुन्छ, नचाहिने कुरा पनि हुन्छ। नचाहिने कुरा आयो भने हामी के गर्छौँ, त्यसलाई डिलिट गर्नुपर्ने हुन्छ, हटाउनु पर्ने हुन्छ। तर चाहिने कुरा छ भने तपाईँको फोटो खिच्यो, फोटो खिच्दाखेरि राम्रो फोटो आएन भने तपाईँलाई डिलिट गर्नुहुन्छ, तर राम्रो फोटो छ भने के अरे नराम्रो आयो भने डिलिट गर्नुपर्ने हुन्छ, राम्रो आयो भने हामी राख्छौँ होइन। र तसर्थ हामी परमेश्वरका जनहरू परमेश्वरको ज्ञानमा चहकिलो चहकिलो हुने, जहिले मधुर मधुर भएर फेरि अन्धकारमय जस्तो हुनु हुँदैन। र परमेश्वरको ज्ञानमा बढ्दै बढ्दै जाने, परमेश्वरको सेवकाईमा बढ्दै बढ्दै जाने, यो परमेश्वरको इच्छा छ। अनि अब प्रेरित 26:18 कसैले पढिदिनुहोस्। प्रेरित सुसमाचार के अरे, प्रेरित यो सुसमाचार पुस्तक पछि यो प्रेरित 26:18, ल चर्को स्वरले पढौँ है। प्रेरित 26:18 पद।
किनकि तिमीहरूले तिनीहरूका आँखा खोलिदिउन् र तिनीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन्। यसरी तिनीहरूले पापको क्षमा पाउनेछन् र ममाथिको विश्वासद्वारा पवित्र भएकाहरूको स्थान तिनीहरूले पनि पाउनेछन्। आमेन।
आमेन। म तपाईँहरूलाई एउटा घटना भन्न चाहन्छु। यो उन्नाइस सय हो कि यो कति 2025-30 सालतिर हाम्रो बुवा उता हजुरबा र हजुरआमा मरेछन् कि। हजुरबा र हजुरआमा मरेपछि त्यो हाम्रो सुदूरपश्चिम बैतडीको संस्कार अनुसार त्यो अस्थि लिएर इन्डिया जाने, त्यो कहाँ हो अरे गया कि कहाँ भन्छ होइन, त्यहाँ जाँदा रहेछ। अनि अब त्यहाँ भएपछि पैसा नभए पनि बिचरा त्यो अस्थि लिएर त्यहाँ गऱ्यो भने एकदम पुण्य हुन्छ भन्ने त्यहाँको मान्छेको विश्वास। अनि त्यो विश्वास अनुसार हाम्रो बुवा जानुभएछ, गए गए गएपछि आएछ। अनि बिचरा कति दिन अब त्यहाँ बाटोमा जथाभावी खानु पनि नमिल्ने, खानु हुँदैन भन्ने त्यहाँको उनीहरूको सिकाइ, त्यो ज्ञान, त्यो विश्वास। अनि पछि बाटोमा आउँदै गर्दा एकजना बाहुन, चिनीको बाहुन परेछ। चिनीको बाहुनले झोलाबाट भात निकाल्दै खाइरहेको रहेछ। अनि त्यसपछि मेरो बुवाले लागेछ, हो यो बाहुनहरूको धर्म भने हामीलाई फसाउने रहेछ, आफू चाहिँ झोलाबाट निकाल्दै खाने, हामीलाई चाहिँ लुगा फेरेर खानुपर्छ भन्ने। यो चाहिँ हामीलाई यसले हामीले भ्रम छरेको रहेछ, यो चाहिँ यो नचाहिने कुरा ज्ञान दिया रहेछ, यो चाहिँ होइन रहेछ। यदि हो भने यो बाहुनले किन झोलाबाट भात निकाल्दै खायो, अब हुँदैन। अनि त्यो बेला त्यहाँ हाम्रो बाहुन छेत्रीहरू के चलन थियो अरे भने कुखुराको मासु खायो भने पनि दलित भन्थ्यो अरे कि, दलित हुने त्यस्तो सिस्टम। अनि त्यसपछि हाम्रो बाले आएछन्। अनि त्यसपछि अब लुगा फेरेर खाने कुरा त परै जाओस्, अब घरमा आएर म कुखुरा काट्छु। एउटा त गाउँमा फेरि त्यो दमाइदारले गाई कुखुरा पाल्ने, अनि गरेपछि त्यो गर्नुभएछ। अनि त्यो यस्तो किन गर्यो भनेर मैले चाहिँ यो बाहुनले ज्ञान दियो, यो गर्ने सबै नाटक रहेछ, यो भ्रम रहेछ भनेर मैले छोड्यो भनेपछि गाउँका मान्छेहरू धेरैजनाले चाहिँ विरोध गरेछ, ओहो यस्तो त हुँदैन, यो त यस्तो हामी बाहुन छेत्रीले गर्नु नहुने, ल ल ल ल नगर नगर भन्दैछन्। होइन कति थरीले होइन यो गर्नुपर्छ भनेर बुझाएपछि होइन ठिक छ यो गर्नुपर्छ भनेर पनि भने कतिजनाले। अनि त्यसपछि अब त्यो कुरा एउटा कुरा त्यो समाजमा एउटा भ्रम छर्ने समुदाय पनि हुन्छ होइन, भ्रम छर्ने समुदायले त्यसो गरेको हुनसक्छ, अर्थात् त्यो अन्धविश्वास भएर त्यसो गरेको। तर त्यो कुरालाई पछि गरेपछि के भयो, क्रमशः त्यहाँ परिवर्तन हुँदै आयो। अनि पछि अहिले त अब धेरै कुरा फेरिसक्यो, तर त्यो बेला त्यो गर्नु भनेको धेरै ठुलो कुरा। तर त्यो कुरा प्राप्त गर्नलाई, त्यो कुरालाई तोड्नलाई केही न केही ज्ञान त प्राप्त भयो होइन। अनि त्यो चाहिँ बाहुनले सिकायो होइन, बाहुनले कसरी सिकायो भने गरेर सिकायो कि है, गरेर सिकाएपछि त्यो मान्छेको उ गर्यो। अब मैले यहाँ वचन बाँड्दैछु, चुरोट खानु हुँदैन भन्दै चुरोट खाँदै बाँड्यो भने के हुन्छ? त्यो त मिलेन होइन। ए चुरोट खाँदै बाँड्ने, यो धादिङतिर त्यस्तै गर्थे पहिले पहिले तामाङ पास्टरबाहरू चुरोट खाँदै वचन बाँड्ने। अनि गुरुबा के हो तपाईँ चुरोट खाँदै वचन बाँड्न नहुने भन्यो भने खै अब यो छोड्न सकेको छैन भन्दैन कि सुरु सुरुको विश्वासीहरू चुरोट खाँदै वचन बाँड्ने, अब त्यो त भएन। अनि अहिले पनि कतिजना पास्टरहरूले रक्सी खाँदै वचन बाँड्छन्, अब त्यो त भएन नि, त्यो व्यवहार अनुसार भएन। तर अब त्यो अब के छ, विश्वासीले पोइन्ट समात्छन्, हुँदैन तपाईँ रक्सी खाँदै वचन बाँड्ने मान्छे आउट हुनुहोस् भन्छ हो। अब के हुन्छ, यस्तै हाम्रो समाजमा दिन प्रतिदिन जसरी ज्ञान प्राप्त हुन्छ त्यस्तै हामी विश्वासीको पनि ज्ञान प्राप्त हुन्छ। वचनअनुसार के बोलिरहेको छ कि छैन, जीवन छ कि छैन, अलिकति अभ्यास भएको छ कि छैन भनेर विश्वासीले उ गर्छ। अनि हामीले चाहिँ त्यो नचाहिने कुरा गर्नु हुँदैन। जे कुरा गरिराखेको छ गरिराखेको कुरा भन्ने, जे भइरहेको छ त्यो भयो भने त के हो, समस्या भएन। तर हाम्रो समाजमा कतिपय के छ, झुट बोल्नु हुँदैन भनेर हामी सिकाउने, फेरि आफै झुट बोल्यो भने के हो, त्यो चाहिँ भनेअनुसार भएन। हामीले झुट बोल्नु हुँदैन भन्यो भने हामीले पनि झुट बोल्नु हुँदैन। सत्य वचन हामीले चाहिँ प्रचार गर्नको लागि हामी आफू पनि सत्य हुनु पऱ्यो नि, अनि अरूले पनि ट्रस्ट गर्छ। र तसर्थ यी समाजका यी हरेक कुरालाई तोड्नको लागि कुरीति, कुसंस्कार, अन्धविश्वास नभएका कुरालाई ब्रेक गर्नको लागि परमेश्वरको वचनले नेपालमा मात्र होइन संसारभरि काम गर्यो, संसारभरि काम गर्दैछ। आमेन। र तसर्थ परमेश्वरको वचनले के भन्छ भने परमेश्वरको वचन दुई धारे तरवारभन्दा पनि शक्तिशाली छ है। यसले यता पनि काट्छ यता पनि काट्छ, अर्थात् यसले सुन्नेलाई पनि काटछाट गर्ने भयो, वचन बोल्नेलाई पनि काटछाट गर्ने भयो। तसर्थ हामी परमेश्वरको वचन बोल्दै जानुहोस्। परमेश्वरको वचनले के भन्छ भने बोल्दै जाऊ, चुप नलाग होइन, घोषणा गर भन्छ होइन त्यो। र हामी अब ए म त के ज्ञान प्राप्तै गरेको छैन भन्ने होइन, तपाईँले धेरै कुरा परमेश्वरको वचनको ज्ञान प्राप्त गर्नुभएको छ। अब यो कुरा हामीले सेयर गर्ने, अनि ती मान्छेहरू के हुन्छ, परिवर्तन हुन्छ। उनीहरूको हृदयमा भएको अन्धकार के हुन्छ, उनीहरूले फाल्छ है। जस्तो नराम्रो सोच, नराम्रो विश्वास, कुरीति, अन्धकार होइन हुन्छ नि, विभिन्न कुरा हटाउनको लागि परमेश्वरको वचनले चाहिँ एकदमै ठुलो शक्तिशाली ढङ्गले काम गर्छ। र तसर्थ हामी चाहिँ के गर्नुपर्छ, परमेश्वरको वचनको घोषणा गर्ने, परमेश्वरको वचनअनुसार के भयो हो, के गर्नुपर्ने हो त्यो गर्नुपर्छ। अब दोस्रो कोरिन्थी 4:4 पनि हेर्नेछौँ हामी। ल दोस्रो कोरिन्थी 4:4 कसैले पाउनुभयो भने पढिदिनुहोस्, होइन भने म पढिदिन्छु है, तपाईँले पाउनुलाई गाह्रो भयो भने। दोस्रो कोरिन्थी 4:4।
दोस्रो कोरिन्थी 4:4 भन्छ,
तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले देखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ।
अब यो देव भनेको अब संसारको देव भनेको छ हैन। अब यो अर्थ पनि बुझ्नुपर्छ। संसारको देव भनेको अब भनौँ न, भूत प्रेत भन्ने नि, शैतान भन्ने जे भन्ने नि एउटै हो। अब संसारको देवले के गरेको छ? मान्छेलाई आँखा बन्द गरिदिएको छ, मान्छेको आँखामा पट्टी बाँधिदिएको छ। अनि उनीहरूलाई के छ? भ्रम, हामीले जे गरेको छौँ ए हो, हामीले गरिराखेको एकदम सत्य छ, यसले पनि स्वर्ग जान्छ, यसले पनि मुक्ति दिन्छ भनेर उनीहरूले भ्रममा छ। तर त्यो संसारको देवले आँखामा बाँधेको पट्टीलाई हामी येशूको नाममा खोलिदिनुपर्छ। अब येशूको नाममा खोलिदिनुको लागि हामीले के गर्नु पर्यो? सुसमाचार सुनाउनु पर्यो, अर्थात् प्रभु येशू ख्रीष्टको ज्ञान बाँड्नु पर्यो, बाइबलले ज्ञान उनीहरूलाई दिनु पर्यो है। र अनि यो गर्यो भने के हुन्छ? संसारको देवलाई उनीहरूले मान्दैन, संसारको कुरीति कुसंस्कारमा उनीहरू रमलिँदैन हैन। तसर्थ परमेश्वरको वचनले के भन्छ भने हामी चाहिँ प्रभुको सुसमाचारको घोषणा गर्ने, उहाँको ज्ञान बाँड्ने है। हामीले पाएको, तपाईँले पाएको कुरा बाँड्यो भने के हुन्छ? तपाईँमा अझ बढ्दै जान्छ, तपाईँले आशिष पाउने हो, मैले आशिष पाउने हो। र संसारका मान्छेले त्यसो प्रायः बाँड्ने कुरा गर्दैन, तर परमेश्वर जनहरू बाँड्ने कुरा गर्छ। बाँड्यो भने बढ्दै बढ्दै जान्छ। जस्तो मसँग केही ज्ञान छ भने मैले सेयर गर्यो भने ए यो ममा अझ बढ्छ। तसर्थ हामीले चाहिँ परमेश्वरको ज्ञान बाँड्ने काम गर्नुपर्छ, परमेश्वरको सुसमाचार दिने, असल कुरा दिने है। असल कुरा दियो भने के भन्छ? कमसल कुरा भएको मान्छेले राम्रो कुरा पाउँछ नि हैन। जस्तो कसैले नचाहिने कुरा खल्तीमा कोही बच्चाले ढुङ्गा ढुङ्गा माटोले खल्ती भरेको छ भने ल ल यो हटाऊ र यहाँ खानेकुरा हाल भन्यो भने राख्न सक्छ नि हैन। तर त्यो बच्चाले के छ, ए उसले चाहिँ खेल्नलाई राखेको हुन्छ हैन। त त्यस्तै संसारका मान्छेहरूले कतिपल्ट यो बच्चाले खेल्नलाई ढुङ्गा माटो खल्तीमा गुच्चा राखे जस्तै नचाहिने कुराहरू गरिराखेको छ, आफ्नो जीवनमा भारी बोकिराखेको छ। तर त्यो कुरालाई यो हटाउनुहोस्, यो कुरा राख्नुहोस् भनेर हामीले दियो भने उनीहरूले राख्नेछ। हामी यो विश्वास हामीसँग हुनुपर्छ। र तसर्थ अर्को कलस्सी 1:15, अब म थोरै एक दुईवटा पद पढ्नेछु। कलस्सी 1:15 पनि तपाईँहरूले कसैले पढिदिनुहोस्। कलस्सी 1:15 है।
उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ।
हामी सारा पृथ्वीको उहाँ ज्येष्ठ हुनुहुन्छ भने पहिले उहाँको चाहिँ सृष्टि भएको रहेछ हैन परमेश्वरले, तर उहाँ स्वयं चाहिँ सृष्टिकर्ता परमेश्वर पनि हुनुहुन्छ भन्ने कुरा हामी उत्पत्ति 1 अध्यायमा पढ्छौँ। अनि त्यहाँ चाहिँ पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वर उहाँहरू भनेको छ यसरी चाहिँ। अनि तसर्थ अब प्रभु येशू ख्रीष्ट पृथ्वीको ज्येष्ठ सृष्टि पनि हुनुहुन्छ, उहाँ प्रभु पनि हुनुहुन्छ, उहाँ हाम्रो परमेश्वर पनि हुनुहुन्छ। र अब यो कुरालाई चाहिँ हामीले राम्रो प्रकारले बुझाउन सक्यो भने के हुन्छ, मान्छेले चाहिँ ए हामीले त यसरी बुझेका थियौँ, वास्तवमा यो हो भन्छ होइन। जस्तो अहिले संसारभरि होइन सर कति खाले क्रिस्चियन छन् भनेर भन्छ। मैले भन्छु संसारभरि त अहिले मुख्य गरी तिनवटा खाले क्रिस्चियन छ। एउटा क्याथोलिक क्रिस्चियन हुन्छन्, एउटा अर्थोडक्स छ, एउटा प्रोटेस्टेन्ट छ, अनि तपाईँ कुन खाले पर्यो भन्छ होइन। अनि त्यसमा पनि अब धेरै छन् नि होइन, हामी प्रोटेस्टेन्ट पर्यो। अनि यो क्याथोलिकहरू भनेको यो चाहिँ पोपलाई चाहिँ यसोभन्दा नि बढी मान्ने। अब अर्थोडक्स भनेको उनीहरू संस्कृति मान्ने, त्यो देशको संस्कृतिलाई मान्ने अनि कल्चरहरू मान्ने, परम्परा मान्ने। त्यो अर्थोडक्स भनेको रसियन अर्थोडक्सहरू युक्रेनमा छ, अनि यो ग्रिसतिर यो अर्थोडक्स क्रिस्चियनहरू छ होइन। अनि अब के छ, अर्थोडक्स क्रिस्चियनहरूको बिसप पास्टरले दाढी राख्नै पर्छ, अनि बिहे नगरेर बस्नुपर्ने, प्राय त्यस्तो सिस्टम होला। अनि यो जस्तै अब पोपहरूको पनि त्यस्तै, उनीहरूको जो पास्टर हुन चाहन्छ, फादर हुन चाहन्छ, उहाँ बिहे नै नगरेर बस्ने।
अब यो तर अब यो जुन कुरा यो गरेको छ उनीहरूले बिहे नै नगरेर मात्र फादर पास्टर हुन पाउने भने त्यो बाइबल विरोधी। अब त्यही आधारमा उनीहरू र हाम्रो कुरा मिल्दैन। र यो कुरा अब बेसी कुराको ज्ञान हामीलाई भयो भने अरूलाई बुझाउन सक्यो। अब होइन यो कति खाले क्रिस्चियन छ भनेर भन्यो भने खै थाहा नै छैन भन्यो भने त हामीले के जवाब दिने, गाह्रो पऱ्यो होइन। तसर्थ यस्ता कुराहरू अहिले हामी युट्युबमा पनि सुन्न सक्छौँ, बुझ्न सक्छौँ, नेपाली भाषामा, हिन्दी भाषामा विभिन्न। र यो अर्को कुरा अब यो के भन्यो, म तपाईँलाई यो यसको व्याख्या गरिदिन्छु है। कलस्सीको 15को कुरा अलि प्रष्ट भयो कि भएन, बुझ्नुभयो?
अदृश्य परमेश्वरको प्रतिरूप सबै सृष्टिमा ज्येष्ठ हुनुहुन्छ।
दृश्य, उहाँ चाहिँ ज्येष्ठ हुनुहुन्छ र प्रभु येशू ख्रीष्ट अदृश्य परमेश्वरको दृश्य रूप जस्तो, अदृश्य थोकहरू चाहे सिंहासन चाहे प्रभुत्व, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप। प्रतिरूप भनेको ठ्याक्कै उही जस्तो कि जस्तो बाउ जस्तो छोरा छ भन्छ नि होइन, आमा जस्तो ठ्याक्कै छोरी छ भन्छ नि, प्रतिरूप ठ्याक्कै त्यही जस्तो कि जस्तो त्रिभुजको अर्को प्रतिरूप हुन्छ नि होइन, अनि ठ्याक्कै भनेको हो, परमेश्वर नै हुनुहुन्छ उहाँ है। अनि त्यसै गरी अब अन्तिम फिलिप्पी 2:6, फिलिप्पी 2:6, यो पद म तपाईँहरूको लागि फिलिप्पी 2:6 मा,
पढ्ने हो,
फिलिप्पी 2:6 है,
पढ्ने हो ल।
पढिदिनुहोस् त ल।
परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन।
पक्रिराख्ने वस्तु जस्तो
हो, अब परमेश्वरको स्वरूपमा भएर पनि, परमेश्वरै भएर पनि उहाँले चाहिँ यो संसारलाई, संसारको के अरे उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। भनेको के भने येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वर बराबरै हुनुहुन्छ, तर उहाँले चाहिँ यो क्रुसमा जाँदाखेरि के भन्नु, म जाँदिनँ भन्नुभयो नि, म जाँदिनँ भनेर भन्नु भएन, उहाँ चाहिँ त्यहाँ चाहिँ आज्ञाकारी हुनुभयो, होचिनु भयो। हो, यसरी भन्न खोजेको कि परमेश्वरको बराबर भए पनि परमेश्वर उहाँ चाहिँ होचिनु भयो भन्ने यो अर्थ हो है। यो अब हामीले प्रत्येक परमेश्वरको वचनको अर्थ पनि बुझ्न सक्यौँ भने के भयो, सजिलो भयो, ए यस्तो पो हो यसको अर्थ भन्ने हुन्छ। अनि अब अन्तिम भजन सङ्ग्रह 43:3, भजन सङ्ग्रह 43:3 पदले यसो भन्दछ कि भजन सङ्ग्रह 43:3 है। अब तपाईँको ज्योति र तपाईँको सत्यता पठाइदिनुहोस्, तिनैले मलाई डोर्याउन्, तिनले मलाई तपाईँको पवित्र पर्वतमा त्यो स्थानमा पुर्याउन् र जहाँ तपाईँ बास गर्नुहुन्छ। आमेन है।
आमेन।
तपाईँको ज्योति, तपाईँको सत्यता पठाइदिनुहोस् है।
तपाईँको सत्यता पठाइदिनुहोस्, तिनैले मलाई डोर्याउन्, तिनैले मलाई तपाईँको पवित्र वासस्थानमा पुर्याउन् जहाँ तपाईँ बास गर्नुहुन्छ।
यो हाम्रो प्रार्थना हुनुपर्छ प्रभुसँग कि तिनीहरूले मलाई डोर्याउन् र हामी परमेश्वरको सत्यता र ज्योति अनुसार हामी डोरिएका हौँ। अब परमेश्वरको ज्ञान अपार छ, यसको रहस्य जति बुझ्नु भएको छ त्यसैमा धन्यवाद दिनुहोस् है। अब हामीले ओहो मैले त परमेश्वरको वचनको केही बुझ्दिनँ, अब होइन मैले मुक्ति पाएको छैन कि भनेर सोच्नु हुँदैन। तपाईँले मुक्ति पाउनु भएको छ। जसरी हाम्रो शरीरमा यो खानेकुराको कति सिस्टम छ होइन, जब केही कुरा खानु पर्यो भने हामीले चाहिँ मुखमा राख्छौँ, अनि हाम्रो दाँतले चलाउँछ, अनि यो र्याल ग्रन्थीमा र्याल आउँछ, अनि यसो चबाउँदा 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 के हुन्छ, गुलियो भएर आउँछ नि होइन। त्यो र्यालमा चाहिँ गुलियो इन्जाइम्स हुन्छ, त्यो तत्त्व हुन्छ। अनि त्यसपछि त्यो खानेकुरा कहाँ जान्छ, यो पेटमा जान्छ, पेटको पनि ठुलो आन्द्रामा जान्छ है। अनि त्यो ठुलो आन्द्रामा गएर फेरि के हुन्छ, त्यहाँ पचाउने कुरा हुन्छ एकदम। त्यहाँ पनि विभिन्न एसिडहरू, विभिन्न त्यो पचाउने तत्त्व आउँछन्, अनि त्यसलाई पचाउँछ होइन। अनि त्यसपछि के हुन्छ, फेरि त्यो खानेकुरा यो ठुलो आन्द्राबाट सानो आन्द्रातिर जान्छ। अनि त्यसपछि फेरि त्यहाँ पनि यहाँ नपचाउन सकेको त्यो सानो आन्द्राले पचाउँछ। अनि त्यसपछि फेरि अलिअलि खानेकुरा हाम्रो पच्दैन, अनि त्यो चाहिँ बाहिर फाल्नुपर्नेतिर जान्छ है। अनि अब तपाईँ भन्नुहोस्, ओहो खानेकुराको पनि, अनि त्यसपछि त्यो भनौँ न त्यो बिचबाट त्यो आन्द्राबाट उसबाट त्यो रगत पनि बन्छ, त्यही इन्जाइम्सहरू भएर त्यो रगत हुन्छ, रगतको पनि त्यहाँ फिल्टर हुन्छ, अर्कै छ सिस्टम। अनि एक खानेकुराको पनि कति सिस्टम छ, अचम्म छ। अब तपाईँ र मैले खानेकुराको बारेमा बुझ्दै बुझेन भने के मैले खाएको पच्दैन त? होइन, पच्छ नि, होइन? तर हामीलाई थाहा छैन कसरी खाना पच्छ, के हुन्छ कसो हुन्छ थाहा छैन, तर पनि हामीले खाना त पच्या हुन्छ नि, होइन? त्यस्तै हाम्रो कतिपय मुक्तिका ज्ञानका कुराहरू गहिरो गहिरो रहस्य बुझ्दैनौँ र पनि हामीले मुक्ति पाइसक्यौँ, होइन? जस्तो अब त्यो प्लेनमा चढ्नुभन्दा पहिले होइन यो प्लेन कसरी चल्दो रहेछ भनेर तपाईँले बुझ्नु खोज्यो भने त बुझ्न सके त धेरै राम्रो, तर बुझ्दै नबुझे पनि तपाईँ थपक्क बस्यो भने के हुन्छ? तपाईँ गन्तव्यमा पुग्छ, होइन? पाइलटले पुर्याउँछ। अनि त्यो पाइलटले कसरी तालिम, कति वर्ष तालिम गरेर प्लेन चलाउँछ, अनि त्यो प्लेन बनाउने मान्छेले कसरी प्लेन बनायो, त्यो प्लेनको इन्जिनले कसरी काम गर्छ भनेर बुझ्न थाल्यो भने हामी वर्षौँ वर्षौँ पनि बुझिन सक्नुहुन्छ, होइन? तर अब त्यो हरेक कुरा बुझ्न साध्य हुँदैन, तर कतिपय कुराहरू हामीले बुझ्नै पर्ने हुन्छ। जस्तो हाम्रो कतिपय कुरा यो के हो त भनेर बुझ्यो भने बेसिक कुरा मैले भनेर अहिले खानेको कुरा, यो खाने पचाउने कुरा मैले बेसिक कुरा तपाईँलाई भने, यति बुझ्यो भने नि फाइदा भयो नि, होइन? ए यसरी यसरी हुँदो रहेछ भन्ने भयो नि। अनि अब यही कुरालाई तपाईँले सूक्ष्म रूपमा बुझ्न चाहन्छ भने अझ हामी यो बारेमा अध्ययन गर्न सक्छौँ। अनि अहिले डक्टरहरू हुन्छ, जस्तो आँखाको छुट्टै डक्टर, यो दिमागको छुट्टै डक्टर, अनि त्यसै गरी यो नसाको छुट्टै डक्टर, अनि यो रगतको छुट्टै डक्टर, होइन? विभिन्न हाडको छुट्टै डक्टर। अब हाम्रो शरीरमा थुप्रै कति 206वटा हाड हुन्छ, अनि यो हाडमा पनि यो विभिन्न खाले हुन्छ, आफ्नो छ। तर यो ज्ञान भन्ने कुरा हरेक कुराको धेरै छ, एकदम भास्ट छ। तसर्थ म तपाईँहरूलाई के भन्नुहुन्छ, हामी बाइबलले ज्ञान चाहिँ प्राप्त गर्नुपर्छ। यो बाइबलले ज्ञानको बेसिक कुरा पनि यदि हामीले प्राप्त गरेन भने भोलि के हुन्छ, कतिपल्ट हामीलाई ए यो बुझ्नुपर्ने बुझेन भनेर आफैलाई अप्ठ्यारो। तसर्थ आज तपाईँलाई मैले भन्न खोजेको कुरा, यो प्रेरित पावल त्यो बेलाको एकदमै ठुलो विद्वान मान्छे, धेरै ज्ञानी मान्छे, धेरै परमेश्वरसँग समय बिताउने मान्छे, त्यो मान्छे एकदम प्रभुलाई पाउनुभन्दा पहिले धेरै विरोध गर्थ्यो, बा के अरे क्रिस्चियनहरूलाई सतावट दिने, दुःख दिने। एक दिन जुन चाहिँ दिन उहाँ के अरे पावलको परमेश्वर ख्रीष्टसँग जम्का भेट भयो, त्यो दिनदेखि के भयो, परमेश्वर बोल्नुभयो, पावल, साउल साउल तिमी मलाई किन दुःख दिन्छौ? अनि मैले कहाँ दुःख दिएको छु, के हो भनेर तिमीले मेरो मान्छेलाई यसो गर्यौ नि भन्दाखेरि ओहो भनेपछि त्यो त्यहीँनिर लड्छ। लडेको 3 दिनपछि त्यो उठ्छ। उठेपछि अनि उसले चाहिँ आफ्नो गए भन्छ कि ओहो मलाई चाहिँ परमेश्वरले दर्शन दिनुभयो, मैले चाहिँ यसरी चाहिँ प्रभुका मानिसहरूलाई सतावट गर्थेँ, यसरी चाहिँ अहिले म चाहिँ प्रभुको ज्ञान बाँड्दैछु, परमेश्वरको सेवा गर्दैछु भनेर प्रेरित पावलले विभिन्न ठाउँमा सेवा गरे। विभिन्न ठाउँमा उसले चाहिँ बाइबलले ज्ञान शिक्षा होइन, कति ठाउँमा 1 महिना, कति ठाउँमा 2 महिना, कति ठाउँमा 3 महिना बसेर परमेश्वरको सेवा गरे। हो, हामी पनि त्यसरी परमेश्वरले कुनै दिन है त्यस्तो एकदम ठुलो जग्गा भेट पनि गर्न सक्नुहुन्छ, तर अब त्यसको लागि हामीले प्रार्थना गर्नुपर्छ र हामी परमेश्वरको वचनको ज्ञानले भरिन सकौँ भनेर हामी जब प्रार्थना पनि गर्छौँ, वचन पनि पढ्छौँ, सुन्छौँ, अनि हामी त्यो पनि हुनसक्छ। तर अब सबैको आफ्नो आफ्नो के अरे दान वरदान अनुसार अलिक फरक फरक पनि पर्न सक्छ। कोही प्रार्थनामा बढी समय बिताउने, कोही वचन अध्ययनमा बढी ध्यान दिने, कोही होइन अरू सङ्गतिमा सहायता गर्ने, कोही चाहिँ दिने कुरामा जोड दिने। अब विभिन्न हुन्छ व्यक्तिको इच्छा अनुसार होइन। अब कसैको के हुन्छ, गुलियो मनपर्ने, कसैलाई अमिलो मनपर्ने, कसैलाई पिरो मनपर्ने मान्छेका स्वभाव हुन्छ। त्यस्तै विश्वासीका पनि विभिन्न स्वभाव हुन्छ होइन। कोही दिने कुरामा अगाडि, कोही के अरे सिक्ने कुरामा अगाडि, कोही होइन सल्लाह दिने कुरामा अगाडि, विभिन्न हुन्छ। तर हामीलाई परमेश्वरले जे दान वरदान दिनुभएको छ त्यसमा अगाडि बढ्नु र महत्त्वपूर्ण कुरा, बुझ्नै पर्ने कुरा, गर्नै पर्ने कुरा चाहिँ गर्नुपर्छ। र तसर्थ यो परमेश्वरको ज्ञानको कुरा हामी जब वचन पढ्छौँ निरन्तर हामी परमेश्वरको ज्ञानले भरिँदै भरिँदै जान्छौँ है। र जब परमेश्वरको वचन तपाईँ पढ्नुहुन्छ, परमेश्वरको आनन्दले पनि भरिँदै जानुहुन्छ, परमेश्वरको प्रेमले पनि तपाईँ भरिँदै जानुहुनेछ, परमेश्वरको पवित्र आत्माले पनि तपाईँ भरिनुहुनेछ। र परमेश्वर पल पलमा बोलेको है, परमेश्वरले सम्झना दिलाएको तपाईँ थाहा गर्नुहुनेछ। तपाईँ के अरे यो विपनामा मात्र होइन, सपनामा पनि तपाईँ परमेश्वरको वचनको दाबी गर्न सक्नुहुन्छ, अर्थात् परमेश्वरको वचनलाई रिमाइन्ड गर्न सक्नुहुन्छ, सम्झन सक्नुहुन्छ। र तसर्थ तपाईँ र म है परमेश्वरको ज्ञान हल्को कुरा होइन। संसारका मान्छेहरूले झुटो ज्ञान बाँड्दैछन्। ए विश्वविद्यालयमा उसमा झुटो झुटो, एकजना सरले भन्नुहुन्थ्यो, संसारका कलेज, क्याम्पस, युनिभर्सिटीमा झुटो ज्ञान बाँडिराखेको छ अहिले संसारले, शैतानले। तर हामी परमेश्वरका जनहरू परमेश्वरको सत्य ज्ञान, साँचो ज्ञान बाँडेर उहाँको सेवा गर्नेछौँ। र आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। र पावल हाम्रो लागि नमुना हो र पावलले परमेश्वरको सत्य ज्ञान सर्वत्र बाँड्यो र उहाँको सेवा गर्यो। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ र हामी परमेश्वरको ज्ञानले, परमेश्वरको।